अनि यो मण्डली, यो भवन मेरो लागि एकदमै सम्झना योग्यको भवन हो। यो भवनलाई म एकदम बिर्सिन सक्दिनँ। यहाँहरूलाई थाहा छ, पहिले यो मण्डली थिए, होसना मण्डली थियो। अनि त्यो कुनामा म बसेर मैले करिब 7 वर्ष जति ड्रम बजाएँ होला। अनि अघि विक्रमले ड्रम बजाउँदै थियो त्यहाँ, अनि त्यहाँ ड्रम बजाउने ठाउँमा चाहिँ मलाई मेरो धेरै याद आयो, किनभने म सायद फिलिप र फिलोमन जत्रो थिएँ होला। त्यो सानोदेखि नै यही ठाउँमा, यही स्थानमा म हुर्किएको थिएँ। अनि हुर्किँदै बढ्दै प्रभुमा धेरै हुर्किने मौका मैले पाएको थिएँ। यो भवनमा कति धेरै सुतेँ राति लासहरू हुँदाखेरि, त्यसपछि लास त्यो मृत्यु अब सेवामा पनि हरेक कुराहरूमा, अनि त्यो हप्ता दिनको प्रार्थनामा यो पछाडिको हलमा मलाई धेरै कुराहरू याद आउँछ यो ठाउँ, किनभने यो ठाउँमा चाहिँ एकदमै मजा आएको थियो म प्रभुमा हुर्कनको लागि। अनि एकदमै खुसी छु अनि आज त्यही ठाउँमा म यहाँ आउन पाएकोमा। अनि लाग्थ्यो कि यो ओहो यो भवन अब सर्यो, अब यहाँ केही हुँदैन, यहाँ अब फ्याक्ट्री बन्दैछ भनेर होइन। तर प्रभुले उहाँको काम चाहिँ रोक्नु हुँदैन रहेछ, त्यति मलाई फिल भयो। किनभने जसरी चाहिँ अनि प्रभुको फेरि पनि यही ठाउँमा मण्डली सुरु भयो, फेरि यहीँ नै प्रभुको काम भयो। अनि म होसना मण्डलीमा हुर्केको थिएँ। अनि हाल म मेरो भिनासँग कोअपरेट भएर चाहिँ जीवित विश्वासी मण्डलीमा छु। अनि पसल पनि चलाइरहेको छु। हामी सबैजनालाई मनपर्छ मासु है, सबैलाई मनपर्छ, कतिजना मन पर्दैन होला होइन। अनि मासु पसल गरिरहेको छु। अनि विशेष म आफैलाई पनि मासु मनपर्ने भएर होला सायद मैले मासु पसल चलाएको है। अनि सो मोटाएको छु मासु खाएर। तर आज चाहिँ हामी प्रभुको वचन खाएर चाहिँ मोटाउँ है, यो चाहिँ हामीलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अनि यसमा म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई कि हामी चाहिँ एकदमै एकदमै आशिषित प्रभुका जन हौँ, प्रभुका छोराछोरी हौँ हो। अनि हाम्रो लागि यो जस्तो ठुलो कुरा केही पनि होइन, यो जस्तो आशिषमय कुरा केही पनि होइन कि प्रभुलाई पाउनु जस्तो ठुलो कुरा, प्रभुलाई पाउनु जस्तो असल कुरा हो। धेरैजनाले हामी के विश्वास गर्छौँ भने हो चर्च जाने, मण्डली जाने, तर प्रभुलाई पाएर परमेश्वरको प्रेमलाई बुझेर अनि प्रभुको यात्रामा लम्किनु जस्तो ठुलो कुरा केही पनि होइन। धेरै जस्तो चाहिँ हामी शनिबार आउँछौँ, मण्डली आउँछौँ र प्रार्थना गरेर आराधना गरेर सक्यौँ, हाम्रो जीवनहरू त्यो खालेको हुन्छ भने, तर हाम्रो लागि परमेश्वरले चुन्नुभएको र उहाँको यात्रालाई बुझ्नु चाहिँ हाम्रो लागि धेरै आवश्यक छ हो। अनि त्यो कुराहरू तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस कारण चाहिँ तपाईँहरूलाई मैले भन्छ एकचोटि यो तपाईँहरूले भन्नुहोस् कि म आशिषित छोरा हुँ भनेर अथवा छोरी हुँ भनेर एकचोटि सँगै भनौँ न, म आशिषित छोरा हुँ, मेरो साथमा परमेश्वर हुनुहुन्छ। प्लिज भन्नुहोस् न। मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि सँगैको साथ भन्नुहोस्, तपाईँ आज एकदमै ह्यान्डसम देख्नुभएको छ अथवा तपाईँ एकदमै आज ब्युटिफुल देख्नुभएको छ, प्लिज भन्नुहोस् न। आमेन, आमेन। हामी पक्कै पनि एकदमै handsome. Krishna, you are so handsome. So हामी पक्कै पनि एकदमै सुन्दर छौँ परमेश्वरको नजरमा। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। हामी एकदमै आशिष छौँ, राम्रो छौँ र अरूभन्दा धेरै फरक छौँ, किनभने हामी परमेश्वरले चुनिएका व्यक्ति हौँ अनि परमेश्वरले छानिएका व्यक्ति हौँ। अनि परमेश्वरको ठुलो महान योजना हाम्रो जीवनमा छ। आमेन। अनि आज तपाईँहरूको बिचमा म पक्कै पनि केही वचनहरू सेयर गर्न चाहन्छु चाहिँ म मेरो जीवनमा आशिषित भएको थिएँ। म मेरो जीवनमा चाहिँ कुन कुराले मलाई लगिरहेको छ, कुन कुराले मलाई परमेश्वरमा डोराइरहेको छ, के कुराले मलाई एकदम स्ट्रङ बनाइरहेको छ, त्यो कुरा म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु हो। अनि सो आज तपाईँहरूको बिचमा चाहिँ म धेरै दिनहरूमा कन्फरेन्समा धेरै कुराहरूमा मैले आफूलाई लिँदा, आफूलाई त्यहाँ राख्दाखेरि यी दिनहरूमा चाहिँ तपाईँहरूको बिचमा यही सेयर गर्न चाहन्छु कि परमेश्वरको प्रेमको गहिराई हो। परमेश्वरको प्रेम चाहिँ पिताको प्रेम, बाबुको प्रेमको विषयमा चाहिँ यहाँहरूको बिचमा आज सेयर गर्न चाहन्छु। पिताको प्रेम। भजन सङ्ग्रह 103:13 यसरी भन्दछ है, हामी हेर्नेछौँ। भजन सङ्ग्रह 103:13 यसरी लेखेको छ, जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछ त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। हो, भजन सङ्ग्रह 103:13 मा लेखेको छ, जसरी बुबाले आफ्नो छोराछोरीहरूलाई टिठ्याउँछ त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। टिठ्याउनुको अर्थ इङ्ग्लिसमा कम्प्यासन भन्छ। सो म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। As father shows compassion to his children, so the Lord shows the compassion to those who fear him. हो, परमेश्वरले चाहिँ हामीहरूलाई, उहाँको छोराछोरीलाई चाहिँ प्रेम देखाउनुहुन्छ। हो, एउटा बाबुले आफ्नो छोराछोरीहरूलाई चाहिँ प्रेम देखाउँछ। अनि त्यसै गरी परमेश्वरको भय मान्नेहरूलाई पनि, परमेश्वरको भय मान्नेहरूलाई पनि परमेश्वरले चाहिँ प्रेम देखाउनुहुन्छ। हो, पिताले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले धेरै नबुझेको कारणले गर्दाखेरि नै हामी धेरै प्रभुको राज्यबाट टाढा भइरहेका छौँ। अनि हामीले आज हरेकले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ एकदमै बुझ्नु चाहिँ आवश्यक छ। अनि परमेश्वरको प्रेमको गहिराइमा डुब्नु चाहिँ धेरै आवश्यक छ। जसै हामी परमेश्वरको प्रेमको गहिराइमा डुब्छौँ नि होइन, हामीलाई त्यो जस्तो रमाइलो लाइफ, त्यो जस्तो रमाइलो जीवन होइन, त्यो जस्तो आशिषमय जीवन र त्यसमा प्रभुको काम गर्नुपर्छ भन्ने कुरामा हामी कहिले पनि पछि हट्दैनौँ। हो, म अर्को पनि पद सेयर गर्न चाहन्छु। सर्वप्रथम यहाँ दोस्रो सामुएल 7:14-16 पनि पढ्न चाहन्छु। दोस्रो सामुएल 7:14-16 यसरी लेखिएको छ, म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाइदिएँ, जसलाई मैले तेरो बाटोदेखि पन्छ्याएँ। म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। हो, म त्यसको पिता हुनेछु र त्यो मेरो छोरा हुनेछ। त्यसले अधर्म गर्यो भने त्यसलाई लट्ठीले सजाय दिनेछु, कोर्राले हिर्काउनेछु, तर त्यसलाई म मेरो त्यो साउलको प्रेम जस्तो त्यसलाई हटाउने छैन। मेरो प्रेम स्थिर नै रहनेछ र त्यसपछि तेरो घर राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामीलाई कतिपल्ट कुट्नुहुन्छ, पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, टिठ्याउनुहुन्छ, तर उहाँले हामीबाट कहिले पनि उहाँको प्रेम चाहिँ हटाउनुहुन्न। कहिले पनि हामीलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँले हाम्रो प्रेम निकाल्नुहुन्न, तर हामीलाई तयार गर्नको लागि चाहिँ कुट्नुहुन्छ, रेडी गर्नुहुन्छ। अनि त्यसै गरी आएर अनि लास्टमा चाहिँ उहाँले हामीलाई तयार गर्नुहुन्छ अनि हाम्रो राज्यलाई वृद्धि गराउनुहुन्छ। हो, त्यसकारण चाहिँ आज बाबुको प्रेम हामीले बुझ्नु धेरै आवश्यक छ। जसै हामी बाबुको प्रेमको गहिराइमा डुब्छौँ अनि हामीलाई त्यो जस्तो मजाको लाइफ केही पनि लाग्दैन, किनभने हाम्रो पिताले हामीलाई जहिले पनि प्रेम गर्नुहुन्छ। हो, उहाँले हामीलाई जहिले पनि वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। म आज हाम्रो मण्डली हामी चाहिँ वास्तवमा भन्ने हो भने धेरै हामीले बाबुको प्रेम, पिताको प्रेमलाई चाहिँ एकदमै कम बुझ्न खोज्छौँ, कतिपल्ट डुब्न जाँदैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रभुको काम गर्नलाई चाहिँ अप्ठ्यारो लाग्छ, परमेश्वरको नजिक जानलाई अप्ठ्यारो लाग्छ। हो, त्यसकारण चाहिँ हामी चाहिँ परमेश्वरको प्रेममा चाहिँ बढिरहनु चाहिँ एकदमै आवश्यक मलाई लाग्छ है। धेरैचोटि मलाई जब अस्ति भर्खर मैले एउटा कन्फरेन्स लिइरहेको थिएँ, त्यो कन्फरेन्समा चाहिँ पिताको प्रेमलाई अझ मैले लिइरहेको थिएँ। म यति भक्कानो छोडेर रोएँ, यति खुसी भएर रोएँ कि होइन, प्रभु तपाईँले मलाई कस्तो अचम्मको प्रेम गर्नुभएको, कस्तो शक्तिशाली प्रेम गर्नुभएको, अनि त्यो प्रेममा म सधैँ डुब्न चाहन्छु, रमाउँछु भनेर है। तपाईँहरूलाई थाहा छ, जब एउटा बाबुले उसको छोरालाई चाहिँ प्रेम गर्छ, अनि त्यसपछि जस्तोसुकै गल्ती गरे पनि, जस्तोसुकै कुटे पनि, जस्तोसुकै बिग्रिएर हिँडे पनि, उसले बाबुले जहिले पनि उसको छोरालाई प्रेम गर्छ। अनि जब त्यो छोराले त्यो बाबुको प्रेमलाई बुझ्छ नि, अनि त्यो छोराले कहिले पनि उसको बाबुको विरुद्धमा जाँदैन, कहिले पनि बाबुलाई त्यो हेला गर्दैन, बाबुले भनेको कुरालाई अनि झन् अभ्यास गरेर चाहिँ आज्ञा पालना गरेर हिँड्छ। हो, अनि जब हामी प्रार्थना गर्छौँ, स्तुति गर्छौँ, आराधना गर्छौँ, अनि बाबुको प्रेममा जब हामी डुब्छौँ, हो, त्यो डुबिसकेपछि चाहिँ अनि हामीले जति पनि गल्ती गरेका कुराहरू छन्, अनि हामीलाई क्षमा माग्न मन लाग्छ, उहाँको सरेन्डरमा जान मन लाग्छ, उहाँको नजिक जान मन लाग्छ। अनि त्यसपछि आएर चाहिँ अनि प्रभु अब चाहिँ म तपाईँसँगै जिउँछु, तपाईँसँगै हिँड्छु, मलाई तपाईँले डोर्याउनुहोस् भनेर चाहिँ अनि त्यो छुट्टै किसिमको संसारको रमाइलोहरू मजा आउँछ। म एउटा कुरा सेयर गर्न चाहन्छु तपाईँहरूको बिचमा। मेरो बुबा हुनुहुन्छ, अनि बुबा चाहिँ अस्ति नै बिहानै हामी काम गर्ने क्रममा मेरो मासु पसलमा चाहिँ बिहानै 3 बजी उठेर चाहिँ उहाँ आउनुभयो। अनि उहाँ आएर अनि उहाँले काम गर्नुभयो। अनि त्यसपछि आएर उहाँले त्यो काम गर्ने क्रममा हेर्नुहोस् है, उहाँले काम अनि आउनुभयो, मैले बोलाएँ, उहाँले मलाई काम गर्न सहयोग गर्नुभयो। बुबा बुढो हुनुहुन्छ, अनि उहाँले सहायता गर्नुभयो। अनि त्यसपछि ठ्याक्क मलाई घरबेटी आन्टीले भन्नुभयो, यस्तो बुढो भएको बुवालाई पनि तैँले काममा लगाएको अमित भनेर भन्नुभयो। अनि मलाई कस्तो चसक्क भयो क्या, कस्तो नराम्रो फिल भयो। अनि कस्तो नराम्रो फिल भयो। अनि त्यतिखेर अनि बुबालाई हेरेँ, अनि बुबाले आउनुभयो, अनि काम सबै गर्नुभयो, अनि जानुभयो। म उता कन्फरेन्स जाँदाखेरि पनि सबै हिसाब किताब मलाई देखाउनुहुन्छ अनि भन्नुहुन्छ, म आफ्नो छोरालाई पनि घाटा लाग्ने काम गर्छु र म आफ्नो छोरालाई पनि नराम्रो हुने काम गर्छु र तेरो हिसाब यस्तो क्लियर छ है भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई कस्तो खुसी लाग्यो क्या, मेरो बुवाले मलाई गर्नुभएको प्रेम देखेर, त्यो अचम्मको मजाको प्रेम देखेर कस्तो आनन्द लाग्यो। अनि त्यसपछि मैले त्यहाँबाट फिल गरेँ कि मेरो संसारको शारीरिक बाबुले त मलाई यस्तो खालेको माया गर्नुहुन्छ भने मेरो वास्तविक मलाई सृष्टि गर्ने मेरो परमेश्वर मलाई कस्तो प्रेम गर्नुहुन्छ हो। अनि मैले सम्झेँ, मेरो परमेश्वर येशूले चाहिँ मेरो लागि चाहिँ क्रुसमा टाँगेर मेरो लागि बगाउनु भएको पीडा, त्यो वेदना, त्यो रगत देखेर अनि मैले सम्झेँ। अनि प्रभुलाई धेरै धन्यवाद दिएँ, प्रभु तपाईँलाई धेरै धन्यवाद, तपाईँले मेरो लागि चाहिँ त्यो रगत बगाउनु भएको लागि हो, मेरो लागि चाहिँ यति महान काम गर्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु भनेर परमेश्वरलाई धन्यवाद दिएँ। अनि मेरो भतिज थियो, केही समय मसँग बस्थ्यो, उसको नाम भसिन थियो है। अनि ऊ मसँग बस्यो र उसले भन्यो होइन, उसले भन्यो कि अङ्कल तपाईँलाई थाहा छ, उसको प्लस टू सकेको थिएन, अनि 12 पास हुनुको लागि चाहिँ मैले दाइलाई कुरा गरेर अनि हुन्छ दाइ म ल्याउँछु अनि उसलाई पढाउँछु भनेर भने। अनि म त्योसँग कुरा गर्ने क्रममा चाहिँ उसँग बुझ्दै गएँ क्या। अनि उसले भन्यो, अङ्कल थाहा छ तपाईँलाई मलाई मेरो बुवा मन पर्दैन नि भनेर भन्यो। अनि किन भनेर भने, तपाईँलाई थाहा छ अङ्कल, जहिले पनि मेरो बुवाले मलाई विदेशबाट फोन गर्नुहुन्छ अनि फोनमा जहिले पनि एउटै मात्र प्रश्न सोध्नुहुन्छ भनेर। अनि के भन्यो भने, अनि उहाँले अनि मेरो भतिजले भन्यो, अङ्कल जहिले पनि मलाई एउटै प्रश्न सोध्नुहुन्छ, बुवाले भन्नुहुन्छ तेरो आमा खोइ, तेरो आमा के गर्दैछ, कहाँ बस्दैछ, के गर्दैछ, के गर्दैछ, कहाँ छ, तेरो आमाको फोन they, तेरो आमा कहाँ छ भनेर खालि आमामाथि शङ्का गरेर आमाको बारेमा मात्र सोधिराख्नुहुन्थ्यो। तर कहिले पनि सोध्नु भएन, छोरा त के गर्दैछस्, कहाँ छस्, तँलाई कस्तो छ, के छ भनेर। अनि मलाई कस्तो नराम्रो ब्याड फिल भयो कि त्यो परिवारमा एउटा बाबुको प्रेम चाहिँ हटिएको थियो हो। अनि आज हामीले जब हामी आफैले पनि हाम्रो मण्डलीमा एउटा बाबुको प्रेम, एउटा पिता परमेश्वरबाट पाएको प्रेम चाहिँ जब हामी बाँड्छौँ अनि हामी सेयर गर्छौँ अनि हुर्काउँछौँ, अनि त्यसपछि चाहिँ एउटा छुट्टै किसिमको परमेश्वरको योजना पुरा हुन्छ, परमेश्वरको राज्य वृद्धि हुन्छ। मलाई साह्रो खुसी लागेको थियो कि अघि के भन्दै हुन्थ्यो भने गुरुबाले चाहिँ हाम्रो यस मण्डलीमा चाहिँ हुर्काइने, एउटा बाटो देख्ने, एउटा अपलिफ्ट गर्ने, एउटा उठाउने ठाउँ यस मण्डलीको स्थान हो। हामी यहाँ एउटै खालेको सिस्टम बनाउँदैनौँ, सबैलाई मौका दिन्छौँ। अनि वास्तवमा म मान्दछु कि जागृति मण्डली चाहिँ एउटा बाबुको प्रेम भएको मण्डली हो। आमेन। पिताको प्रेम भएको मण्डली हो। हो, साँच्चै हामीले आदर गर्नुपर्ने धेरै कारण हुन्छ गुरुबालाई। अनि गुरुबामा त्यो एउटा बाबुको हृदय, एउटा पिताको हृदय भएको कारणले गर्दाखेरि आज जागृति मण्डली चाहिँ एकदमै आशिषित छ। म यो कन्फिडेन्स साथ भन्न सक्छु जुन मैले फिल गरेको छु। हो, एउटा बाबुलाई मात्र थाहा हुन्छ उसलाई कस्तो खालेको पीडा सहेर पनि आफ्नो छोराछोरीलाई हुर्काइरहेको हुन्छ, आफ्नो छोराछोरीहरूलाई बढाइरहेको हुन्छ। हो, गुरुबाले कतिपल्ट यस मण्डलीलाई बिल्ड गर्दाखेरि चाहिँ रुनुभयो होला, कति एक्लै बसेर एउटा कोठामा रहेर प्रार्थना गर्नुभयो होला आफ्नो मण्डलीको लागि। हो, त्यसपछि आएर कति ठाउँ ठाउँमा सङ्गति भनेर सङ्गति ठाउँमा बिरामी भएको ठाउँमा बिरामी जानुभएको प्रार्थना गर्नुभयो होला। हो, विवाहको लागि हरेक कुरामा उहाँले एउटा बाबुको हृदय लिएर चाहिँ मण्डलीमा चाहिँ स्थान दिनुभएको थियो होला। हो, अनि आज हामीले पनि यही बुझ्नुपर्छ कि बाबुको प्रेम चाहिँ आज हामी प्रत्येकले बुझ्नुपर्छ, पिताको प्रेम हामी प्रत्येकले बुझ्नुपर्छ। अनि सर्वप्रथम परमेश्वरको प्रेम हामीले जब अनि परमेश्वरको प्रेम चाहिँ सर्वप्रथम पहिले हामीले बुझ्नुपर्छ। जब परमेश्वरको प्रेमको गहिरा मजाले डुबेर जान्छौँ नि, अनि त्यो जस्तो आनन्द, त्यो जस्तो रमाहट हामीलाई केही पनि हुँदैन है। हामीलाई थाहा छ नि, जस्तो उदाहरणको लागि चाहिँ कुनै पनि बाउले आफ्नो छोरालाई मजाले कुट्यो, मजाले कुट्यो अथवा माया गर्यो, पिट्यो, तर पनि उसलाई माया गर्यो, ऊ हिँड्यो, बिग्रेर गयो, तर पनि त्यो बुवाले एकदम प्रेम गरिरहेको बेला चाहिँ त्यो छोरालाई कहिले पनि मन लाग्दैन कि अब चाहिँ म बाउको विरुद्धमा जान्छु, म बाउको विरुद्धमा चाहिँ नराम्रो काम गर्छु, म बुवाले भनेको मान्दिनँ भनेर। हामी कसैलाई पनि लाग्दैन नि। हामी सबैलाई चाहिँ होइन, मेरो बुवाले मलाई यति माया गर्नुहुन्छ भने म किन चाहिँ नराम्रो हुने, म किन चाहिँ अनाज्ञाकारी हुने, म चाहिँ किन चाहिँ बाइबल नपढ्ने, म चाहिँ किन प्रार्थना नगर्ने हो। त्यही भएर हामीले परमेश्वर त्यो गहिराइको प्रेममा डुबिसकेपछि त्यो जस्तो आनन्द, त्यो जस्तो रमाहट हामीलाई केही पनि हुँदैन, त्यो जस्तो आनन्दमय केही पनि हुँदैन। अनि पिताको प्रेम हामी सधैँ बगि नै रहन्छौँ। त्यसै गरी म अर्को पदमा जान चाहन्छु। लुका 15:31 यसरी लेखेको छ, तब तिनले त्यसले भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् है। लुका 15:31 हेरौँ। तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। हो। तर फेरि म यो 30मा पढ्न चाहन्छु, लुका 15:30, 32मा, तर हामीले आनन्द मनाउनु र खुसी हौँ उचित थियो, किनकि यो तेरो छोरा भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। तपाईँ याद गर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् हो, धेरैचोटि कतिपल्ट तपाईँले परमेश्वरलाई रुवाउनु होला। म आफैले पनि कतिपल्ट परमेश्वरलाई रुवाएँ, कतिपल्ट हामी परमेश्वरसँग टाढा भयौँ, कतिपल्ट परमेश्वरबाट भाग्यौँ, कति परमेश्वरको अनाज्ञाकारी भयो, कतिपल्ट हामीले प्रार्थना गर्न समय बिताएनौँ होला हो, खालि आफ्नो काम कार्य व्यस्तता यताउता भनेर प्रभुबाट टाढा भयो होला होइन, कतिपल्ट त्यस्तो भयो होला। तर पनि हेर्नुहोस् त, परमेश्वरले हामीलाई सधैँभरि खोजिराख्नुहुन्छ, मेरो छोरा खोइ, म तँलाई खोज्छु, म तँलाई प्रेम गर्छु। हो, यो पुस्तक, यो वचनमा पनि त्यही लेखेको छ, मेरो छोरा हराएको थियो फेरि आएको छ। हो, यहाँ के छ त, हराएको छोरा आउँदाखेरि चाहिँ खुसी भएर, रमाहट भएर, उत्साहित भएर झन् ठुलो एउटा सेलिब्रेसन गरेको थियो। हो, एकदमै आनन्दमय खालेको जीवन बाउले आफ्नो छोराको लागि गरेको थियो। अनि आज यही सम्झना गर्नुहोस् कि प्रभु, मैले कतिपल्ट म टाढा भयो होला, मैले प्रार्थना गरिनँ होला, मैले आफ्नो ठाउँमा आफ्नो व्यस्तता देखाएँ होला, हो, हरेक कुराहरूमा तपाईँबाट म धेरै टाढा रहेँ होला, तर पनि ती सबैबाट पनि तर स्टिल एउटा कुरा चाहिँ सत्य हो कि तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई बोलाइराख्नुहुन्छ, ठुलो हात खिजाएर अँगाल्नुहुन्छ, छोरा तँ आइजे, छोरी तँ आइजे, म तेरो लागि चाहिँ छु, म तँलाई अँगालो बाँध्न चाहन्छु, मेरो हृदयमा राख्न चाहन्छु। हो, भजन सङ्ग्रह 91 छ नि, म तँलाई चाहिँ त्यो जसरी चल्लाको प्वाखले राख्छ हो, त्यो प्वाखमा चाहिँ चल्लालाई चाहिँ राखे जस्तै त्यो कुखुराले, त्यसरी म तँलाई राख्न चाहन्छु। हो, हामी कतिपल्ट बिच्किन्छौँ, यो संसारबाट टाढिन्छौँ, कतिपल्ट झगडा पनि गर्छौँ, हो, कतिलाई नराम्रो पनि भन्छौँ। हामी क्रिस्चियन भए पनि कतिपल्ट हामी सराप्छौँ, हो, त्यसलाई उसको त अझै नै भनेर कतिपल्ट गाली गर्छौँ होइन। कतिपल्ट हामी आफ्नो सोचले मस्तिष्कले मात्रै हिँड्छौँ नि, तर ती कुराहरूमा प्रभुको विरुद्धमा हामी हिँड्दा पनि प्रभुले छोरा तैँले यस्तो गर्नुपर्छ, म तँलाई प्रेम गर्छु, म तँलाई अँगालो बाँध्छु, तँ आइजे भनेर उहाँले सधैँभरि हामीलाई प्रेम देखाउनुहुन्छ। त्यस कारण चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ हामीले अझ गहिराइमा डुब्न जाउँ। हेर्नुहोस्, जति हामी परमेश्वरको प्रेममा गहिराइमा डुब्छौँ नि, म ग्यारेन्टी दिन्छु त्यो जस्तो रमाइलो जीवन तपाईँलाई केही पनि लाग्दैन। चाहे तपाईँलाई पैसाको अभाव होला, चाहे तपाईँको स्वास्थ्यमा अभाव होला, चाहे तपाईँको हरेक कुरामा समस्यामा, हरेक कुरामा तपाईँलाई अवस्थामा तपाईँलाई समस्या होला, तर जब तपाईँको प्रेमको गहिरोमा तपाईँ जानुहुन्छ नि, तपाईँ हरेक कुरामा अवस्थामा तपाईँ रमाहट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, पावल कस्तो खालेको व्यक्ति थियो जो चाहिँ यस्तो सतावटमा थियो, यस्तो खेदोमा थियो, ऊ जेलभित्र थियो होइन, ऊ जेलभित्र थियो, उसलाई कस्तो अप्ठ्यारो भएको थियो, त्यस्तो उसको हातमा त्यो चेनहरू राखेको थियो, ऊ हिँड्न सक्दैन थियो, उसलाई अप्ठ्यारो थियो जेलभित्र पनि। तर पनि उसले चाहिँ परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ भजन गाइरह्यो, प्रार्थना गरिरह्यो, भजन गाइरह्यो, प्रार्थना गरिरह्यो त्यो गाह्रो अवस्थामा पनि। अनि परमेश्वरले त्यहाँ अचम्मको भूकम्प ल्याउनु भयो।
हो, भूकम्पले आएर उसका साङ्लाहरू भाँचिए, तोडिए। अनि त्यहाँ चाहिँ अझ उल्टो चाहिँ त्यहाँ के भयो त, त्यो जेलर जो थियो त्यसले नै उल्टो परमेश्वरमा घुँडा टेक्यो र उसले परमेश्वरलाई विश्वास गर्यो। त्यस कारण चाहिँ जस्तो सुकै गाह्रो अवस्थामा होस्, जस्तो पीडाको अवस्थामा होस्, परमेश्वरलाई हामी प्रेम गरिरहौँ होइन, आनन्द रमाइरहौँ। अनि त्यो जस्तो आनन्द, त्यो जस्तो खुसी केही पनि लाग्दैन हामीलाई होइन। अनि त्यसमा हामी अझ खुसी हुँदै रमाउँदै परमेश्वरको प्रेममा हामी अगाडि बढ्न सक्छौँ हो। अनि सो कतिपल्ट एउटा कुरा यो पनि हामीले जान्नुपर्छ, जब हामी मण्डलीमा हामी पिताको प्रेमहरू देखाइरहेका छौँ, परमेश्वरको प्रेम चाहिँ हामी बाँड्दछौँ नि होइन, त्यतिखेर चाहिँ हामीले यो कुरा पनि अवगत गर्नुपर्छ कि हामीले कहिले पनि मिसयुज चाहिँ गर्नुहुन्न। मिसयुज भन्नाले जब पिताको प्रेम देखाउँदै जान्छौँ, परमेश्वरको प्रेमलाई हामी बाँड्दै जान्छौँ, परमेश्वरको प्रेममा डुब्दै जान्छौँ, कहिले पनि आफ्नो छोरालाई अथवा छोरीलाई आफ्नो फाइदाको लागि चाहिँ कहिले पनि मिसयुज गर्नुहुन्न, गलत दुरुपयोग गर्नुहुन्न हो। अनि तब चाहिँ त्यो एउटा असल बाउ ठहरिन्छ हो। एउटा त्यसलाई मात्र हामी एउटा असल बाउ भन्छ जसले चाहिँ उसको त्यो छोरालाई चाहिँ उसको प्रगतिको लागि, उसको उन्नतिको लागि चाहिँ हामी उसलाई उत्साह दिन्छौँ, न त कि उसलाई यसलाई मैले माया देखाएँ भने चाहिँ यसको गाह्रो अवस्थामा, यसको पीडाको अवस्थामा मलाई यसलाई मजाले मैले माया गरेँ भने चाहिँ यसले मलाई एउटा न एउटा कुरामा फाइदा दिन्छ, एउटा न एउटा कुरामा यसले मलाई बाटो दिन्छ, यसले मलाई पछि टेवा पुऱ्याउँछ। त्यो खालेको मानसिकता चाहिँ हामीमा कहिले पनि हुनुहुन्न। जब हामी त्यो गर्छौँ नि, त्यो मानसिकता हाम्रो जीवनबाट हटाउँछ नि, तब हामी असल बाउ बन्न सक्छौँ अथवा एउटा असल आमा बन्न सक्छौँ, एउटा बाबुको प्रेम हामी देखाउन सक्छौँ हो। त्यसलाई चाहिँ असल लिडर पनि हामी भन्दछौँ। त्यस कारण चाहिँ हामीले यो प्रेम जसै हामी बाँड्दछौँ, हामी यो खालेको चेतना चाहिँ हामी हुनुपर्छ कि म त्यसलाई मेरो फाइदाको लागि प्रयोग गर्दिनँ भनेर। हेर्नुहोस् त, येशू क्रिस्टले कहिले पनि हामीलाई फाइदाको लागि हामीलाई प्रयोग गर्नुभयो त? कहिले पनि गर्नु भएन नि। उहाँले पीडाको अवस्थामा एउटा बाबु र छोराको प्रेम हेर्नुहोस्, पिता र छोरा। पर येशू क्रिस्ट जहिले पनि भन्नुहुन्थ्यो, पिता मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्, मेरो कचौरा होइन तपाईँको कचौरा भर्नुहोस् भनेर जहिले पनि भन्नुहुन्थ्यो हो। अनि परमेश्वर पनि के भन्नुहुन्थ्यो, आफ्नै एउटै मात्र पुत्र हाम्रो लागि दिनुभयो। अनि परमेश्वर येशू क्रिस्टको त्यो प्रेम कस्तो गहिरो प्रेम थियो। अनि त्यस कारण चाहिँ परमेश्वर येशू क्रिस्ट परीक्षामा पनि पास हुनुभयो। हरेक अवस्थामा, गाह्रो अवस्थामा नि, दुःखको अवस्था, जस्तोसुकै अवस्थामा उहाँ चाहिँ एकदमै स्ट्रङ भएर चाहिँ एक ठाउँमा उभिन सक्नुभयो हो। अनि त्यसै गरी आएर हामी येशू क्रिस्ट परमेश्वरलाई पनि हेर्न सक्छौँ कि उहाँको प्रेम हेरेर पनि अनि हामी पनि त्यो खालको प्रेममा डुब्न सक्छौँ। अनि हरेक दिन हामी प्रार्थना गर्न सक्छौँ कि प्रभु मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्। परमेश्वरले भन्नुभयो, येशूले भन्नुभयो, म तपाईँको इच्छा पुरा गर्न यस पृथ्वीमा आएको छु। अनि आज हामी पनि प्रत्येक पनि हामी यहाँ के को लागि आएका छौँ? परमेश्वरको इच्छा पुरा गर्न आएका छौँ। के खान लाउनलाई मात्र जीवन हो र? के घर बनाउनु मात्र जीवन हो र? हो, के छोराछोरी राख्ने हो, त्यसपछि आएर सानो हुर्क्यो, रमाइलो गर्यो होइन, त्यसपछि टक्क एउटा बोयफ्रेन्ड भयो, एउटा गर्लफ्रेन्ड भयो, रमाइलो भयो होइन, त्यसपछि घुम्न गयो पिकमा रमाइलो गर्दै, ओहो मेरो गर्लफ्रेन्ड भ्यालेन्टाइन डे आउँछ गुलाब दिँदै, अनि त्यसपछि आएर विवाह भयो, छोराछोरी भयो, चक्कर अगाडि नाति नातिना हो, अनि त्यसपछि मऱ्यो। के जीवन त्यतिमै मात्र सीमित छ र? पक्कै पनि छैन नि। घरै मात्र ठुलो हो त? होइन नि। तर परमेश्वरले हामीलाई ठुलो कामको लागि यस पृथ्वीमा ल्याउनु भएको छ, हो कि होइन? एउटा न एउटा तपाईँको कतिजना विश्वास गर्नुहुन्छ कि मेरो जीवनमा चाहिँ यस पृथ्वीमा चाहिँ परमेश्वरको ठुलो योजना छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? हामी प्रत्येक विश्वास गर्छौँ। त्यही कुरालाई विश्वास गरेर नै आज हाम्रो आदरणीय गुरुबा भरत गुरुबा चाहिँ त्यो योजनाको लागि चाहिँ आज देशसँग लड्दै हुनुहुन्छ। देशलाई बचाउनको निम्ति देशमा उहाँ अग्रस्थानमा रहेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त्यो महान योजना पुरा गर्नको लागि। अनि त्यस्तो योजना उहाँको जीवनमा मात्र होइन, तर यहाँ प्रत्येकको जीवनमा मात्र, सबैको प्रत्येकको जीवनमा छ। तर मात्र हामीले बाँधेका छौँ क्या, परमेश्वरको प्रेममा अझ नजिक भएर प्रभु म तपाईँको लागि जिउँछु भनेर हामीले बाँधेका छौँ। अनि हामी पछाडि पल्टेका छौँ। अनि खालि घर आउने, खाना बनाउने, पकाउने, फ्यामिलीलाई बनाउने, पाहुनालाई पठाउने, अनि सक्यो जीवन हो। त्यसैमा मात्र सीमित छैन।